र मसँग हुनुहुन्छ आज स्वरकी धनी सुनिता मिजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you पूजाजी र डाँफे टिभी हेरेर बस्नुहुने सम्पूर्णमा धेरै धेरै नमस्कार।
अहिले के गर्दै हुनुहुन्छ?
अहिले त यत्तिकै बसी बसाउ, अहिले स्टिल 2-4 दिन म बसी बसाउ छ। अहिले नयाँ गीत पनि निस्किएको छ, प्रोग्रामहरू रेकर्डिङहरू त्यही नै हो, अरू खासै त्यस्तो केही छैन।
हजुर, नयाँ गीत निस्केछ भनिसकेपछि अब सुन्नु त पर्यो, कस्तो रहेछ त्यो गीत भनेर हाम्रो दर्शकहरूलाई पनि इच्छुक होला।
मेरो नयाँ गीत पानको पातमा सुपारी बेरेर, जसका गायक हुनुहुन्छ पूर्ण परियार, अस्ट्रेलियामा हुनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अस्ट्रेलियाका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। शब्द लेख्नु भएको छ यादव लम्साल, सङ्गीत गर्नुभएको छ अर्जुन पोखरेल, अनि लेडिज भोइस चाहिँ मेरो छ, अब जेन्ट्स भोइस पूर्ण परियारकै छ। म थोरै एक टुक्का सुरुवातमै गाउन चाहेँ। पानको पातमा सुपारी बेरेको, मैले खाँदा मायाले हेरेको, मुखै मिठो पारी हो मुखै मिठो पारी, मुखै मिठो पारी हो मुखै मिठो पारी, चुम्दा मलाई बिजाउँछ काटा राजा तारी, हो चुम्दा मलाई बिजाउँछ काटा राजा तारी। यो मेरो नयाँ गीत हो। हजुर,
हजुर, साँच्चै एकदमै मिठो स्वर छ हजुरको। मैले भनेको हुन्छ नि, खेर चाहिँ नजाने होला टाइपकै छ आवाज हजुरको है।
thank you. हजुर हजुर, thank you, thank you. हजुर,
तपाईँ भर्खरै 5-6 महिना अमेरिका बसेर पनि आउनुभयो, कसको लागि जानुभएको थियो?
अमेरिका होइन, यो बेलायत।
ए बेला।
हजुर हजुर, म त्यहाँ नेपाली न्यु इयरकै लागि गएको खासमा। त्यही सिलसिलामा धेरै कार्यक्रमहरू पनि भए, समर पनि भयो, त्यो भएर म बसेँ लगभग 5 महिना जति बसेँ म।
हजुर, त्यो 5-6 महिना, 4-5 महिनाको अवधिमा कतिको माया पाउनुभयो त्यहाँको दर्शकहरूबाट हजुर?
हजुर, वास्तवमा मैले कला संस्कृति के हो भन्ने चाहिँ युके गएरै बुझेँ होइन। धेरै राम्रो, धेरै राम्रो। त्यहाँ चाहिँ दर्शकहरू, त्यसपछि गीत सङ्गीतलाई माया गर्ने अडियन्सहरू एकदम सभ्य होइन, त्यस्तो खालको अडियन्स को माया पाउँदाखेरि एकदम खुसी पनि फिल हुँदो रहेछ। मलाई एकदम खुसी लाग्यो। मैले चाहन्थेँ कि त्यस्तै खालको अडियन्सहरू, दर्शकहरू जो शालीन गीत सङ्गीतलाई माया गर्नुहुने, त्यसपछि कलाकारितालाई माया गर्नुहुने, को कलाकार राम्रो को कलाकार नराम्रो भनेर नोटिस गर्ने, मूल्याङ्कन गरिदिने, एकदमै कल्चरल गीतहरू धेरै मन पराउने होइन, त्यस्तो खालको अडियन्स पाएँ मैले युकेमा। त्यही भएर त्यहाँको दर्शकहरू एकदम राम्रो। फेरि अब अरू ठाउँको दर्शकहरू नराम्रो भन्न खोज्या होइन होइन, सबै राम्रो, तर त्यहाँ चाहिँ अब फ्यामिली एकदम बुढाबुढी होइन, म्याच्योर्ड अडियन्सहरू धेरै पाएको भएर मलाई एकदम राम्रो लाग्यो त्यहाँ चाहिँ।
हजुर यति राम्री हुनुहुन्छ है, अब ठ्याक्कै मङ्सिर पनि लागिसक्यो, अब बिहेको प्रस्तावहरू त घरमा आइरहेको होला, कस्तो के के भइरहेको छ?
बिहेको प्रस्ताव त अब अभियसली आइ नै हाल्छ होइन। अब अनम्यारिड, बिहा नगरेको भएपछि त कुरा पनि चल्छ, घरबाट पनि कुरा आउँछ,
हजुर,
आइरहेछ आउन त, तर मैले अब 1-1.5 वर्ष अझै सोचिरहेको छु अब चाहिँ गर्नुपर्छ भनेर। हजुर,
अब चाहिँ हुन्छ नि मेन्टल्ली रूपले ऊ भइसक्नुभयो, मलाई बिहे गर्नुपर्छ अब भन्ने चाहिँ।
त्यो त लागिरहेको थियो मलाई, हजुर लागिरहेको थियो, लागि पनि रहेछ।
हजुर
अब यो प्रोफेसनै यस्तो भएको भएर रोकिरहेको छु।
हजुर, कस्तो हजुरलाई कस्तो हुन्छ नि, कस्तो हस्बेन्ड चाहिएको छ भने ठ्याक्कै यस्तो नाम मतलब त्यसको बानीहरू, आफूलाई चाहिएको के भन्ने क्वालिटीहरू भन्नुभयो भने अफर आउने अलिक जनसङ्ख्या अलिक बढ्छ कि।
हजुर, यस्तो हो, अब जो कोहीलाई पनि अब मेरो प्रोफेसन यस्तो छ, गायिकाहरूलाई चाहिँ त्यस्तो प्रब्लममा हुन्छ, घर फ्यामिलीले नबुझिदिने, हस्बेन्डले नबुझिदिने होइन। मलाई पनि अब हुन्छ नि कलाकारितालाई बुझिदिने, सपोर्ट गर्ने होइन, ल तपाईँ लाग्नुपर्छ, यसको लागि के हौसला, के साथ सहयोग चाहिन्छ भनेर इन्करेज गर्ने मान्छे, अलिकति अब म्युजिकल नलेज भएको मान्छे भए त झनै राम्रो होइन। यदि हुनु भएन भने पनि जे होस् यो क्षेत्रलाई बुझिदिने, मेरो प्रोफेसनलाई बुझ्ने, ल यो तपाईँको प्रोफेसन हो होइन, तपाईँ चाहिँ यसलाई कन्टिन्यू गर्नुपर्छ, साथ दिन्छु म भन्ने खालको त्यस्तो भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। हजुर,
भनेपछि हजुरले म्यारिड पछि पनि यो क्षेत्र छोड्नुहुन्छ कि हुँदैन त?
अब फ्युचर हो कसैलाई केही थाहा छैन होइन, धेरै नायिका गायिकाहरू पलायन भएको अवस्था यहाँलाई अवगतै छ, त्यो भएको भएर अब के हुन्छ थाहा छैन।
मलाई त लाग्छ अब यो गीत सङ्गीत बाहेक के नै काम गर्न सकौँला र यसैलाई नै अगाडि बढाएर जाउँला भन्ने लाग्छ मलाई चाहिँ। तर समय हो, धेरै बाधा अवरोधहरू हुन सक्छन्, आउन सक्लान् होइन, त्यो भएर।
तपाईँले भनिसक्नुभयो हुन्छ नि गायक नै भएको भए झन् राम्रो भन्नु भनेपछि कुनै यस्तो मन खाएको मानिस पनि हुनुहुन्छ कि?
हजुर। कस्तो मनकै कुरा गर्नुभयो होइन। हुनुहुन्छ, हुन त मन खाएकै हुनुहुन्छ भन्नाले अब बिहा गर्ने हिसाबमा, अफेयरमा बस्ने हिसाबमा त होइन होइन, तर एउटा अट्र्याक्सन हुन्छ नि, त्यो चाहिँ हुन्छ होइन।
हजुर,
कति कलाकारहरू जेन्ट्सहरूमा पनि अलिकति भला आदमी अनि अलिकति गीत सङ्गीतको माहौल बुझ्नुभएको, अलिकति पोलाइट होइन, सबै कुराहरू दुई चारजना त्यस्तो देख्छु मैले। तर यसको होइन, नाम त नभन, नाम भन्यो भने पनि बर्बाद होला होइन।
ठ्याक्कै नाम भन्नु
अनि कसैले कसैलाई फेरि मन पराएको हुनसक्छ, घर फ्यामिली पनि होला होइन, रिसाउनु होला फेरि होइन, त्यतातिर नजाउँ, रिसाउने पनि हुन्छ यो क्षेत्रमा। अनि नाम त नल्याऊ, हुनुहुन्छ त्यस्तो। अब कतिलाई फेरि हामी पनि त्यस्तै लाग्न सक्छ होइन, त्यो अट्र्याक्सन हो। हाम्रो म्युजिक फिल्डभन्दा बाहिरको प्रोफेसनमा लागेकोहरू पनि त्यस्तो हुनुहुन्छ कोही कोही, तर म्युजिकभित्रै लागेको पनि हुनुहुन्छ, नाम चाहिँ नल्याउँ। हजुर।
भनेपछि नाम लिन चाहनु भएन। यस्तो धेरै मन खाएको मानिसहरू हुनुहुन्छ है हजुरहरूकै फिल्डमा, यस्तो ठ्याक्कै उहाँको मनको कुरा बुझिदिएर उहाँलाई प्रपोज गरिदिनु होला भन्ने मेरो चाहिँ आशा।
यस्तो प्रपोज अब अट्र्याक्सन र रियल लाइफ जिन्दगी बिताउनुमा धेरै फरक छ होइन। त्यो भएको भएर मलाई गीत सङ्गीत, उहाँको रचना, उहाँको भोइस, उहाँको शब्द लेखन शैली, उहाँको पर्सनालिटी होइन, त्यस्तो पनि मन पर्न सक्छ नि। तर लाइफ कटाउनुमा चाहिँ त्यो चाहिँ फरक पाटो हो।
अनि सोच्नु भएको छैन त्यसो?
हजुर, त्यो चाहिँ त्यो सोच्न मिल्दैन होइन, सोचेको पनि छैन।
हजुर हजुर।
हजुर।
त्यसमा अब हुन्छ नि अलिअलि सोच्ने क्रममा चाहिँ हुनुहुन्छ।
सोच्ने क्रममा अब सकभर आफ्नै क्षेत्रको भयो भने आफ्नो म्युजिक करियरलाई अलिकति सहज होला भन्ने हो। तर अहिले चाहिँ हाम्रो प्रोफेसनभन्दा पनि बाहिरकोहरूले पनि म्युजिकलाई धेरै अँगालिरहनु भएको छ होइन, उहाँहरूले साथ सपोर्ट गरिरहनु भएको छ। मेरो साथी सर्कलमा पनि त्यस्तो देख्छु होइन। त्यो भएको भएर म्युजिकै चाहिन्छ भन्ने त होइन, भयो भने राम्रो, इभन भएन भने पनि अब त्यो नो प्रब्लम।
ठिकै छ। हजुर, अहिले तपाईँले एकछिन अगाडि हामी अफ एयरमा कुरा गर्दाखेरि मेरो गीतहरू पनि आउने क्रममा पनि छ भन्नुभएको थियो।
हजुर।
कस्तो गीतहरू कसो?
मैले काम गरिरहेको छु आशिष अविरल दाईसँग, अत्यन्तै बहुचर्चित सङ्गीतकार हुनुहुन्छ। म वास्तवभन्दा उहाँको फ्यान पनि हो। अनि उहाँसँग काम भइरहेको छ र अरू दुईवटा गीत त मैले नयाँ गीत हजुरलाई सुनाइहालेँ, अरू पनि आउने क्रममा छ। अलि लामो समय बाहिरको बसाइ भएको भएर अलिकति गीतहरू तयारीमा अलिक टाइम लागिरहेको छ। हजुर।
होइन, यो हुन्छ नि धेरै जस्तो गायक गायिकाहरू बाहिर नै जाने, मतलब स्टेज प्रोग्रामको लागि बाहिर नै जाने विशेष चाहिँ किन हुन्छ?
यस्तो अफर आउँछ, अनि अफर आइसकेपछि नेपालमा पनि अफ सिजन हुन्छ त्यो टाइममा, अनि नेपाल अफ सिजन भएपछि प्रोग्रामहरू त्यति हुँदैन, त्यो भएको भएर उतै राम्रो हुन्छ। यता अलिअलि अफ सिजन हुँदाखेरि उता फेरि विशेष युकेमा चाहिँ अलिकति समर सिजन सुरु भएको हुन्छ, त्यही भएर बसेको म चाहिँ।
अब फेरि तपाईँ 2020को लागि पनि जाँदै हुनुहुन्छ, भिजिट 2020।
हजुर हजुर, म भिजिट 2020को लागि युरोप पनि जाँदैछु। त्यही नै हो, अरू अरू कन्ट्री पनि न्युयोर्कको लागि पनि कुरा भइरहेको छ फाइनल।
हजुर, कसरी आयो अफर चाहिँ हजुरलाई यसको?
यस्तो अफर अब यस्तो ट्राभल हिस्टोरी जसको राम्रो छ त्यसको लागि अब भिजा लाग्ने कन्फर्म हुन्छ भन्ने कुरा आउँछ होइन, यो त तपाईँलाई पनि थाहा नै छ।
हजुर,
मेरो लगभग राम्रै छ बाहिरको भिजाहरू होइन, त्यो भएको भएर अनि त्यसपछि म अलिकति सबै गीत गाउन कोसिस गर्ने भएको भएर त्यसरी आएको अफर सहज।
सहज मानिस।
हजुर
हजुर, हजुरले हुन्छ नि धेरै मतलब के धेरै जस्तो गीतहरू गाइराख्दाखेरि कुनै बेलामा आफूलाई लागेको हुन्छ नि म यो गीत चाहिँ गाउनै सक्दैन कि जस्तो डर हुन्छ नि मनमा, त्यस्तो भएको छ कि छैन हजुर?
हजुर। त्यस्तो मलाई कुनै गीत गाउँदाखेरि डर चाहिँ लाग्दैन। कहिलेकाहीँ हुन्छ नि गलाले साथ नदिएको बेलामा, आफू अलि बिरामी भएको बेलामा रेन्ज पुऱ्याउन सक्दैन कि भन्ने एउटा त्यो डर लाग्छ। र अर्को कुरा चाहिँ म अलिअलि आधुनिक पनि गीत गाउने भएको भएर जस्तो रूपक ताल, झपतालको गीतहरू गाउँदाखेरि टाइमिङ फुस्किने हो कि भन्ने त्यता त्यो दुइटामा डर लाग्छ, नभए अरू मलाई डर लाग्दैन।
अरू चाहिँ म गाउनै पाए हुन्थ्यो होइन, जति सक्यो गाउनु पाए हुन्थ्यो भन्ने जस्तो लाग्छ अरू गीतहरू गाउँदाखेरि, जुनसुकै विधाको भए पनि। हजुर।
हामीसँग गायिका भइसकेपछि एउटा फेरि अर्को गीत सुनौँ न, कति हाल्नु कुनै हजुरलाई मनपर्ने।
मनपर्ने गीत है, मलाई मनपर्ने म एउटा आधुनिक गीत गाएँ है त। एउटा आधुनिक गीत गाएँ मैले, पुरानो तारा के अरे अरुणा लामाले गाउनुभएको। उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। उकाली ओह्रालीहरूमा। Thank you.
यस्तो हुन्छ नि हजुरको स्वर सुन्दाखेरि यस्तो लट्ठ हुन्छ कि मजाले सुनिराख्नु पाए हुन्थ्यो भन्ने जस्तो।
Thank you. हजुर, अहिले त अलिअलि गाह्रो पनि भइरहेछ, बिग्रिरहेछ पहिलाभन्दा। हजुर हजुर, चिसो पनि छ।
यो रुगा ठ्याक्कै जाडो महिनाको होला कि।
हजुर।
हजुर, कलाकार एउटा गायक गायिका भइसकेपछि त्यो हुन्छ नि आफ्नो शरीरको ख्याल कतिको राख्नुपर्छ रहेछ घाममा
एकदम राख्नुपर्छ, एकदमै केयर गर्नुपर्छ होइन।
चिसो लाग्ने।
मैले पनि गर्छु गर्न त, तर यो मलाई यो पिनासको प्रब्लम छ अलि, त्यो भएको भएर एलर्जी, पिनास प्लस एलर्जी, त्यो भएर एकदम केयर गर्नुपर्छ। गर्न त गरिरहेको छु, तर गर्दा गर्दै पनि कहिलेकाहीँ त्यस्तै भइदिन्छ कि अब यात्रा गर्ने क्रममा हुन्छ, साथीभाइहरूसँग बसेर खाने क्रममा खान्न भन्न पनि भएन है। त्यही पनि म चाहिँ केयर गर्छु, गर्दा गर्दै पनि त्यस्तै भएर आएको छ। अहिले चिसोको मौसम पनि होइन, त्यस्तै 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 छ।
हामी अन्तमा छौँ, आफ्नो दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। डाँफे टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण गीत सङ्गीत प्रेमीहरूलाई राम्रा गीतको बजार बनाइदिनुहोस् होइन, राम्रा गीतहरू हेरिदिनुहोस्। अब मेरो गीतहरू पनि आउँदैछ, सुनिता मी परियार भनेर सर्च गरिदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस्। म त्यति लामो लामो ग्यापपछि मैले गीतहरू गर्ने गर्छु, एनी टाइम मैले गर्दिनँ। त्यो भएको भएर राम्रा सभ्य गीतलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। र डाँफे टेलिभिजनलाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर चाहिँ गर्न नबिर्सिनु होला। Thank you.